के भन्छ यसलाई, सुकेधारा चोकतिर आइयो है। यो हो बनेपा। ए धुलो छ यतातिर ल। काठ काटेर यहाँबाट चाहिँ अलि दामी। आजको डेस्टिनेसन चाहिँ धुलीखेल हुँदै महाबौद्ध, म के अरे धुलीखेल हुँदै नमोबुद्ध है। हामी यता सोह्र के भन्छ यसलाई, सुकेधारा चोकतिर आइयो है। हामी गौशाला एरियातिर आइसक्यो है, पशुपति एरिया पार्किङ। आज खासै यतातिरको धेरै भिडियो क्याप्चर नगरे क्या, कति गयो होइन यतातिरको धेरै। ए what's up, this is the airport TIA। यतातिर चाहिँ हल्का सफा सुग्घर छ, बाटो पनि राम्रो छ, विदेश जाने ठाउँ हो नि त त्यो भाइ। यहाँबाट क्या दामी भ्यू देखिँदैछ यार। त्यो एयरपोर्टकै एरिया हो। अब तिनकुने नजिकै नजिकै छौँ हामी। मामाहरूलाई घाम भएर टोपी खोलेर बसेको छन्। यहाँबाट हामी भक्तपुर लाग्यो है। भक्तपुर साँगा हुँदै धुलीखेल हुँदै नमोबुद्ध है। ल हामी सल्लाहगारी आइयो है, भक्तपुर सल्लाहगारी। यहाँबाट चाहिँ माथि नगरकोट जाने, अनि यता राइट साइडबाट चाहिँ साँगा हुँदै बनेपा है, धुलीखेल हुँदै पूर्वतिर जाने बाटो है यो चाहिँ। धुलीखेलको बाटो यहाँबाट सुरु भयो। ल अब बल्ल मेन भनेको यहाँ पुरै बाटो बनाउन लागिरह, तर यस्तो धुलो हुन्छ अरे भन्ने सुनेको छ। अब के चाहिँ हुन्छ हल्का त यही थाहा पायो के है। बाटो पुरै बनिसकेको छैन नि त, भर्खरै बन्दैछ होइन, त्यही भएर हेरौँ न के हुँदैछ। ओ अब बेनेली अफरोडमा चढ्यो। ए ओ यतातिर चाहिँ बाटो राम्रै छ, बनाउनु लागेन नि त। कता उता बनाउनु लागेको ठाउँतिर चाहिँ धुलो म्याक्सिमम् उठ्छ अरे भनेको। ओ साँगा महादेव, जय भोले बाबा। यतातिर छ यो भाइरल टाउन प्लानिङ, मजाले कसको जग्गा हो, सर्लक्क बनाएर राखेका छन्, करोड करोड पार्छन् अब। पलिसाइड रिसोर्ट, पहाडै पहाडै काटेर बनाएको छ माथि माथि। ए धुलो छ यतातिर ल। आहा धुलो यतातिर चाहिँ खासै बनाउनु लागेन, छेउछाउतिर बनाउनु लागेको छ। बाटो चाहिँ एभरेजमा नर्मलै छ है, खासै बिग्रेको छैन यो साइडतिर, खालि परसम्म चाहिँ हल्का बनाउनु लागेको अरे भनेर। यतिको धुलो त नर्मल हो गोर्खेलाई, मजाले पचाउँछ गोर्खेले। कस्तो कस्तो धुलो त पचाउँछ, यो त नर्मल धुलो है। आँखा नहेरिकन हिँड्नु बेस्ट। ल हेर्नु बाटो कत्रो बनाउनु लागेको त, आम्मामा छ लेन होइन, यो त 10 लेन गयो जस्तो देखिन्छ त यार। है थोरै टाइम लाग्यो भने पनि यो त दामी हुन्छ पछाडि बाटो चाहिँ, तर लास्टै केयरलेस गर्छन् कि बाटो बनाउने बेला नेपालका ठेकदारदेखि ल्याएर सारा चिज। धुलो त नर्मल हो नि, आगो उडेर आगोको धुवाँभन्दा बढ्ता उड्छ यहाँ। ल धुलीखेल, काठमाडौं धुलीखेल रोडको अपडेट यो है। ए साइड साइडको साइड लेनबाट चाहिँ गाडी चल्न दिइरहेछ, अगाडि चाहिँ यस्तो बनाउनु लागिरहेछ कि बाटो, तर लाग्छ टाइम चाहिँ। सरासर गर्ने हो भने त एक हप्तामा क्लियर हुने बाटो हो क्या खासमा, सब रेडी भइसकेको छ। अब पिच गर्न मात्रै बाँकी हो, तर गर्दैन नि त फेरि। ल हामी यो बनेपा बजार हो है। बनेपा बजारबाट यहाँ उ त्यो मूर्तिदेखि चाहिँ राइट जाने भनेपछि नमोबुद्ध जान सकिन्छ होइन। त्यो नयाँ खोलेको रुट हो, तर अहिले जाने बेलामा चाहिँ म तल धुलिखेल हुँदै धुलिखेलसम्मको रोड अपडेट पनि हुन्छ होइन। त्यही भएर धुलिखेलबाट बिपी हाइवे हुँदै तल फेदीमा गएर चाहिँ माथि जान्छु है। आउने बेला चाहिँ यो बाटो आउन सकिन्छ, यो बाटो पुरानो पिच चाहिँ भत्काइसक्यो होइन, नयाँ नयाँ पिचहरू गरेको, त्यो लास्टै धुलो छ क्या त्यो बाटो चाहिँ। धुलो र धुवाले त यहाँको मान्छेहरू त बाँचे आउने यार अहिलेसम्म खै यस्तो धुलो धुवाले सास फेर्न गाह्रो हुन्छ। धुलो धुवा छ हल्का हल्का, हिलो पनि रहेछ। ल है यहाँ त चाहिने जति सुविधा गरेर यार। ल धुलोभन्दा त हिलै ठिक छ यार, बरु मजाले पानी हालिदिएको भए भयो। अझै लाग्छ, अझै एक वर्षसम्म चाहिँ हिँड्न नआउने नै छ बाटो। ओहो पाउडरै जस्तो छ यार। ल बजार एरियामा चाहिँ पिच गरिसकेको छ है, धुलिखेलको बजार एरियामा चाहिँ अझ एक दुई लेन साइड लेन बाँकी रहेछ। पुरै नबनेसम्म धुलो त उड्न बाँकी रहन्न कि, उडिरहेको छ धुलो त। ए अब हामी यहाँबाट चाहिँ बाटो छुटिन्छ है। अब यहाँबाट यता गयो भनेपछि दोलालघाट हुँदै चरीकोट तातोपानीसम्म जान्छ भनेपछि यता अब बिपी हाइवे सुरु भयो है। यहाँबाट चाहिँ बिपी हाइवे सुरु, तराईतिर कहाँ कहाँ जान मन लाग्छ जाने यहाँबाट। झापासम्म पुग्छ भने तराईबाट यहाँ जतासुकै पुग्छ। आज तर हामी तराईसम्म चाहिँ पुग्दैनौँ, हामी पुग्ने भनेको चाहिँ आज यहाँ नमोबुद्धसम्म, तल फेदीबाट फेरि थोरै माथि जान्छौँ है। ल धुलिखेलसम्म भनेको त धुलिखेलभन्दा तल पनि यस्तै छ त बाटो त। बिपी हाइवे पनि नराम्रो नमजासित बिग्रेछ। बनाउने होइन, जापानले बनाइदिए बनाउनु पर्ने। ल अब BP highway main original BP highway भने यो हो कि, यस्तो छ बिपी हाइवे खास यस्तो थियो होइन, तर अहिले लास्ट इयरको पानीले गर्दाखेरि राम्रो बिगारेको छ, तर ठाउँ ठाउँमा चाहिँ बचेको छ अवशेषहरू। बिपी हाइवेको अवशेष हो यो। ल हामी काभ्रे भन्ज्याङ आइयो है। यो काभ्रे भन्ज्याङबाट हामी चाहिँ बिपी हाइवेलाई छोडेर अब हामी लेफ्ट जान्छौँ है। यहाँबाट लेफ्ट होइन राइट जान्छ, लेफ्ट चाहिँ बिपी हाइवे जान्छ भनेपछि अब हामी यहाँबाट माथि जान्छौँ। ल जङ्गल सफारी आयो हाम्रो। अब यहाँबाट 20-25 मिनट हो बाटो चाहिँ खास कस्तो छ, 30 मिनटभित्रमा त जे हामी नमोबुद्ध नै पुगिन्छ। ल बाटो चाहिँ हेर्नु है कस्तो दामी छ भने, तल काभ्रे भन्ज्याङबाट माथि आउने बाटो चाहिँ सही रहेछ क्या, मजाको। फुलबारी चोक, ल कस्तो मजाको छ सर फुलबारी चोक। अब नामै फुलबारी होइन, त्यहाँ फुलहरू पनि कस्तो मजाले फुलाएर राखेको। आज अलि त्यति वेदर राम्रो देखेको छैन होइन, नत्र भने त यस्तो हो दामी ठाउँ हो, देखिने ठाउँ हो नि त यो। ल हेर्नुहोस्, आहा। ल नमोबुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछ। Thank you, thank you. काठ काटेर एकै नासको काठ काटेर राखेका छन्, कहाँ लगेर गुम्बा बनाउने कि घर बनाउने। ल अर्को गेट पनि आयो, नमोबुद्धमा हार्दिक स्वागत गर्दछ भनेर। उता अगाडिको नमोबुद्धको नगरपालिका रहेछ, यो चाहिँ नमोबुद्ध है, नमोबुद्ध चोक। ए यहाँ सर घरहरू पनि छ मजाले, उताबाट जाने होला।
यहाँबाट यता गयो जस्तो लाग्थ्यो मलाई। मोनास्ट्री एरिया अझ माथि पनि जान पाइन्छ कि के हो? पहिला त यतै पार्किङ गरिदिनु राखेको जस्तो लाग्थ्यो मलाई। ल अहिले पार्किङ एरिया चाहिँ यहाँ माथि थोरै माथि रहेछ है। पहिला गेट अगाडिपट्टि थियो क्या पार्किङ गर्ने। ल चट्ट यहाँ पार्किङ गऱ्यो, यताबाट पनि जान मिल्छ अरे होइन। ए सर यस्तो छ गुम्बा है, तर यताबाट पनि जान मिल्दो रहेछ है। वेटो गुम्पा लेखाएको छ। हामी लेफ्ट साइडबाट जाउँ न होइन। तल तलको भ्यू पनि हेरिदिउँ न होइन, यस्तो छ कि। अझ माथि टपमा गएर हेरौँ कस्तो देखिन्छ। ए यहाँबाट सिँढी चढेर माथि जाने हो। सुनले लेपे जस्तो देखिँदो रहेछ यार गुम्बाहरू नि। यता मन्दिर छ पूजा गर्ने है।
सामानहरू बनाउने राख्ने सबै झिझेनको लामाहरू।
अहिले यो जो नयाँ छोड्ने चाहिँ सानो तोला हो, यो माथिको चाहिँ
सालो तोला।
लाइटिङ गर्ने।
यसमा पुरानो भन्ने चाहिँ त्यो एउटा लोटा र त्यो कोइन बाइस एउटा मात्रै हो।
Thank you.
ल यो नौदेखि तलतिर यस्तो देखिँदैछ यहाँ तल। यता के सुन्तला खेती हो कि जुनार खेती पुरै गर्दो रहेछ यहाँ। ल सर्लक्कै छ। ए यस्तो छ। अब यहाँबाट माथितिर भ्यू टावरमा जाने। र नमोबुद्धको भ्यू पोइन्टबाट चाहिँ 360 भ्यू हेरिदिउँ न होइन। ल यस्तो देखिन्छ है। यहाँ पनि यस्तो छ। आज बादल लागिरहेछ, नत्र भने यहाँबाट हिमालहरू टन्नै देखिन्थ्यो। ए नजिकबाट खासै धेरै खिच्नै नमिल्ने कि। ल यहाँबाट चाहिँ अलि दामी दामी देखियो है। ए नमोबुद्धको यही हो है फाइनल लुक।